संघको स्थापना कालदेखि नै कृषि, पर्यटन र औद्योगिक विकासका साथै परम्परा संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ महोत्सव सञ्चालन गर्दै आइरहेकोमा यस वर्ष स्थानीय सरकारबाट महिनै पछि मेला लगाउने अनुमति प्रदान गरी कोहलपुरमा रहेका उद्योगी व्यापारीलाई मर्का पर्ने गरी महोत्सव लगाइने हुँदा उद्योग बाणिज्य संघले पटक पटक नगरपालिकालाई ध्यान आकर्षण गराउँदा समेत बेवास्ता गरेको हुँदा व्यावसायिक हकहितका लागि महोत्सव नलगाउने र कसैलाई पनि नलगाउन अनुरोध गर्ने गरी बैठक बस्दा पनि कुनै सुनवाई नभएको र वस्तुगत संघ, उद्योगी, व्यापारी, सर्वसाधारण सबैमा सचेत रहन अनुरोध गरिन्छ। यस्ता मेला महोत्सवबाट शान्ति सुरक्षा अमन चयन नभई यस क्षेत्रको आर्थिक अवस्था खस्किने हुनाले सम्बन्धित सबै पक्ष सचेत रहन पनि अनुरोध गरिन्छ। साथै मिति 2076 साल 9 महिना 24 गतेदेखि लगाइने महोत्सवमा यस कोहलपुर उद्योग बाणिज्य संघको कुनै पनि संलग्नता, सहभागिता, सहकार्य नरहेको बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ।
यो सङ्घको महोत्सवबारे आधिकारिक धारणा भन्दाखेरि पनि यो महोत्सवको विरोध गरे हो कि सङ्घले महोत्सवभित्र भइरहेका प्रवृत्तिको विरोध गर्दा हो?
तपाईँको भनाइको सन्दर्भमा साथ घरेलुले आफ्नो नर्म्समा रहेर लगाउनु पर्ने महोत्सव थियो, त्यो नर्म्सभन्दा बाहिर गएर लगाएको स्पष्ट तपाईँले देख्न पनि सक्नुहुन्छ। त्यसको विरोध चाहिँ स्पष्ट हो, व्यवसायीहरूको विरोध हो। यो
के के भएको थियो?
गर्नुपर्छ, उहाँले त्यो खालको महोत्सव लगाउनु भनेर हामीले धेरै पटक उहाँहरूसँग सहकार्य बैठक पनि गऱ्यौँ र उहाँहरूको त्यो खालको रहेन र उहाँले उद्योग वाणिज्य सङ्घको हैसियतमा चाहिँ मेला महोत्सव गरेको र केही अब तपाईँहरूलाई धेरै कुरा थाहै नै होला, मेला महोत्सव कसरी अगाडि बढेको सन्दर्भमा पत्रकारहरूलाई मैले धेरै भनिराख्नु परेन। पनि उहाँहरूको चाहिँ बैठक भइरहेको र स्थानीय सरकारसँग पनि हाम्रो भइरहेको र ज्ञापन पत्र वस्तुगत व्यवसायहरूले पनि पटक पटक ज्ञापन पत्र नगरपालिका तपाईँले बुझ्न सक्नुहुन्छ। हिजो मात्रै पत्रकार सम्मेलन जानुभयो होला, त्यो भित्र भएका कुनै पनि अब उद्योग व्यवसायहरू सिधै रूपमा त्यहाँ मैले के पनि सुन्नमा आयो भने स्टल पनि एउटा किनेर फेरि अर्को बिच बिचमा पनि बेचिरहेको अवस्था पनि मैले सुनेँ। सिधै आयोजकसँग चाहिँ त्यो चाहिँ बुकिङ गरेको हुनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ।